पहिलाका राजनीतिक दलहरू सरकारहरूले चुनावी प्रतिबद्धता मात्रै जनाउँथे, आफ्नो घोषणापत्र बाचापत्रमा मात्रै राख्थे। तर यसपटक रासोपाले जे जे कुराहरू आफ्नो बाचापत्रमा राखेको छ त्यही त्यही कुराहरू हरेक दिन जसो ड्याङ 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 निर्णय गर्दै अगाडि बढिरहेको छ कि।
मलाई थाहा छैन, मैले वाच गरेको छैन, त्यसमा म केही पनि बोल्न सक्दिनँ, किन मैले हेरेकै छैन के के निर्णय उहाँहरूले गर्नुभएको छ, के कुन कुरामा के निर्णय गर्दाखेरि के देशलाई चाहिँ फाइदा भएको छ, असर परिरहेको छ, जनताले सुख पाएको छ, त्यस्तो कुरा चाहियो नि। खालि ड्याङ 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 पिटपाट मात्रै गरेर भएन।
पहिलो निर्णय त भदौ 23 र 24 गतेका दोषीहरूमाथि कारवाही गर्ने निर्णय नै सबैभन्दा ठुलो निर्णय भयो नि।
24 गतेको त प्रतिवेदनमै उल्लेख छैन, के गर्नु तपाईँहरूले? अब आफै गर्नुपर्छ सरकारले आफै।
त्यसको लागि सरकारले समिति गठन गरेको छ।
अब हेर्नुहोस् त्यो समितिले के गर्छ, अहिले के बोल्नु थियो? समिति गठन गरिरहेको छ भने त्यो समितिले रिपोर्ट नदिइकन बोल्ने कुरै आएन।